नेपालको चार धाममध्ये एक बराहक्षेत्र धाम कोकाहा खोला र कोशी नदीको सङ्गम स्थलको बिचमा रहेको छ। त्यहाँको पौराणिक ढुङ्गा हामी 7 जनाले दुई औँलामा उचाल्न सफल भयौँ। यहाँको पौराणिक ढुङ्गा जसले सजिलै उचाल्न सक्छ उसलाई भाग्यमानी वा मन शुद्ध भएको मानिन्छ। बाह्र क्षेत्र मन्दिरको दर्शन सकिसकेपछि म चाहिँ यसको पछाडिको बाटो हुँदै झोलुङ्गे पुलतिर लागिरहेछु।
Hello, it's day 3 of my 100 day challenge. र म चाहिँ अहिले बाह्र क्षेत्रको मन्दिरमा छु र यो बाह्र क्षेत्रको मन्दिरबाट म चाहिँ भर्खर निस्केर अहिले यता यसकै छेउको झोलुङ्गे पुलमा छु। र म चाहिँ आज देख्न सक्नुहुन्छ त्यो त्यस्तो भिडहरू होइन, त्यो भिडहरूमा म चाहिँ त्यही बाटो हुँदा हुँदै कति सक्छु आज वान डे त्यही लाग्ने छु उकालो होइन। यहाँदेखि चाहिँ बोट पनि जाँदो रहेछ र बोट चाहिँ म यदि भयो भने चाहिँ होइन फर्केर आउँछु होला। अब यहाँबाट सिमले मेरो हाइकिङ हुनेछ।
झोलुङ्गे पुलको पारी जाँदै गर्दा यहाँ 3-4वटा पसलहरू देख्न सक्नुहुनेछ।
यहाँबाट हाइकिङ जान्छु अब
र तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भने यहाँ एउटा बिस्कुटको प्याकेट भए पनि किनिदिनु होला।
बिस्तारै खाउँला।
यी बाटोको छेउको पसलहरू निकै पुरानो जस्तो लाग्छ।
म चाहिँ यो बाह्र क्षेत्र मन्दिरको ठ्याक्कै यो बोटबाट जाने हुन्छ, अहिले त बोटबाट पनि पुग्छ यो बाटो चाहिँ होइन। यो बाटो चाहिँ पहिला हाम्रो बाजे बोजू खालहरूले हिँड्नुहुन्थ्यो क्या यो बाटो। यो बाटो मासतिर होइन, अहिले चतरा यो बाह्र क्षेत्र भयो भने यहाँदेखि मासतिर चाहिँ भोजपुर जानेहरू, यता माथि अब हुन्छ नि सिमले जानेहरू, त्यो रुट हो होइन। यो रुट चाहिँ पहाडहरू छ, ढुङ्गा छ। अहिले चाहिँ यो रुट चाहिँ त्यति हिँड्दैन होइन, कमै हिँड्छ मान्छेहरू। प्रायः जसो अहिले त्यो बोटिङले गर्दाखेरि मान्छे बोटबाट पनि जान्छ आउने जाने, अनि गाडी पनि छ नि त, गाडीको बाटो पनि छ, गाडीकोबाट पनि जान्छ र यो बाटो चाहिँ कमै हिँड्छ है।
बाटोमा हिँड्दै जाँदाखेरि एकछिन भए पनि यहाँ विश्राम लिने भनेर मैले आफ्नो झोला यहीँ राखेको छु। र बिहानैदेखि केही नखाएको हुनाले घरैबाट ल्याएको गाजल अनि पानी पिउँदै यहाँ तल बगिरहेको कोशीलाई हेर्दै यहाँ बगिरहेको शीतल हावामा आराम गरेर म आफ्नो गन्तव्यतिर लागेँ।
म चाहिँ बाह्र क्षेत्रदेखि सिमले जाने बाटोमा छु है। र यो त्यो माथिबाट आएको रहेछ, माथि पुरा पहिरो जस्तो छ होइन, फेरि एकदम पहिरो जस्तो छ फेरि माथि। ल यो अहिले चाहिँ यो ढुङ्गा त्यति खस्दैन होइन, अहिले चाहिँ पानी पर्ने सिजनमा चाहिँ यहाँ अलिकति डेन्जरै हुन्छ यो बाटो, यस्तो छ। यस्तो बाटोमा पहिला यहाँ भारी बोक्थ्यो क्या, अहिले पनि बोक्छ होला तर अहिले कमै बोक्छ क्या यस्तो ठाउँमा। मेरो सेकेन्ड डेको जब गरेँ नि च्यालेन्ज कम्प्लिट। त त्यस पछाडिदेखि झन् मलाई चाहिँ एकदमै त्यो खोकी लागेर नै भएको थियो होइन। म लगभग लगभग 3 डे जति त मैले घरमै होइन रेस्ट गर्दै बसेँ होइन, सुत्दै बसेँ। एकदम मार्गीले लागिरहेको थियो। बोली साउन्ड पनि त्यति राम्रो छैन, अहिले पनि अलिअलि निको भएको छैन। अनि राति चाहिँ एकदम क्या खोकिन्थ्यो क्या। अहिले चाहिँ अलिकति वेल फिल भएको छ होइन। र मेरो अहिले चाहिँ थर्ड डे च्यालेन्जको लागि आइसकेको छु म चाहिँ अहिले। यो बाह्र क्षेत्रको माथि सिमले हिँड्ने बाटो छ यो बाटो होइन। एकजना मान्छे आयो पछाडि, उहाँसँग पनि कुरा गर्छु है। यो बाटो चाहिँ पहिला हिँड्थ्यो क्या त्यो होइन, सिमलेसम्म हिँडेको म चाहिँ थिएँ।
हजुर,
तपाईँ छिन्ताङ पुग्नुहुन्छ यहाँबाट?
छिन्ताङ।
ल हुन्छ, म पनि अब त्यतै हिँडेको अब। म चाहिँ पहिलोचोटि आएको यो बाटो।
हजुर,
तपाईँको छिन्ताङ घरै हो?
मेरो घरै हो।
हो, यो बाटो कतिको हिँड्नुहुन्छ यो भिरको बाटो?
यो म प्रायः जस्तो हिँडिरहेको छु
पहिला सानैदेखि हिँड्नुहुन्थ्यो?
सानैदेखि पहिले डोको बोकेर अदुवा सुन्तला बोकेर बिस्कुट फ्याक्ट्रीको मैदा बोकेर भचुको भारी बोकेर घोल्टाको भारी बोकेर हिँडेको बाटो यो।
हजुर। यो बाटो है? ए,
पहिल्यैदेखि।
अनि यो पहिरो सहिरो आउँदैन यो पानी पर्ने सिजनमा?
आउँछ, पानी पर्नु छैन
त्यतिखेर चाहिँ हिँड्नु कम हिँड्छ होला यो।
होइन। पहिला त अब जताततै बाटोघाटो नहुँदाखेरि त अब पहिरो सहिरो आए पनि अलिअलि पन्छाउँदै गर्दै यही बाटो नै हिँड्ने सबैको
हजुर।
भरतपुरदेखि धनकुटा छिन्ताङको मान्छेहरू यही बाटो हिँड्ने जाने नै बाटो यही हो।
यही हो है, यही बाटो है, यस्तो बाटो
अहिले चाहिँ बाटोघाटोले गर्दाखेरि अहिले गाउँ गाउँमै दोकानहरू पसलहरू छ, त्यो कारणले
अहिले। हजुर। गाडी पुगेको छ यहाँ, यो खोलामा बोट छ।
गाउँ नाम निशानै हरायो,
पहिला एक रुपियाँमा बास बस्थ्यो अरे यतातिर, यहाँ भन्दो रहेछ। अहिले एक रुपियाँको त केही पनि आउँदैन हौ अहिले त। कसम हो, एक रुपियाँको आउने भने चिजै छैन लु। अहिले दोकानमा गयो भने एक रुपियाँको केही छैन।
केही पनि केही नै आउँदैन, हरायो।
एक रुपियाँ हराइसक्यो, त्यो पैसाबाट पनि छैन, टल्लीबाट पनि छैन।
पहिला
पहिला एक रुपियाँमा बास हुन्थ्यो अरे।
हामी कहिले काहीँ त्यसो बाह्र क्षेत्र 17देखि बाह्र क्षेत्र आएर बास बस्दाखेरि उनीहरूको भाँडाकुँडा चलाएको, सुत्ने ठाउँ दिएको, अनि दाउरा घरि पानी घरि 1 रुपियाँ, पहिला 1 रुपियाँ थियो, त्यहाँदेखि 2 रुपियाँ 3 रुपियाँसम्म
हजुर। हो, त्यतिखेर त ठुलो होला नि त
त्यतिसम्म
एक रुपियाँको। त्यस्तो थियो महत्त्व अहिले। अहिले त खै हो, अहिले त 1000 नोट पनि यसो दोकानमा गएर किन्यो भने।
त्यतिसम्म थियो। अब छिन्ताङदेखि चामल गाउँ, कागुने, जेमिरे त्यो ठाउँबाट व्यापारीको 20 दार्नी अदुवा 50 किलो भन्छ अहिले, त्यति बोकेर चतरा पुऱ्याउँदा 160 हुन्थ्यो जेला,
हजुर। ए, त्यतिखेर तर त्यतिको एक।
160 जेला हुन्थ्यो। ठाउँ ठाउँमा नस्ता सस्ता खाँदाखेरि 5 रुपियाँको नस्ता आउँथ्यो, 2 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ सेर जाँड दिन्थे।
हजुर हजुर,
बेलाको जमाना होइन
त्यस्तो थियो है। त्यतिखेर रमाइलो थियो होला कि अहिले रमाइलो?
होइन सबै थोक अब त्यो माहौलले बताउने कुरा हो। त्यो बेलाको माहौलमा अब सबैजना खालि आफ्नो लागि आफै भारी बोकेर हरेक गएर कोही 7 दिनको बाटो, कोही 10 दिनको बाटो।
यहाँ पनि।
अब हामी चाहिँ अब नजिकै, त्यतिको नजिकै हामी त आज पुरा भोग्ने घरमा पनि फर्किन्थ्यौँ।
हजुर,
त्यति पनि त्यो नाङ्लाको भारी त्यस्तो त्यस्तो बोक्नेहरू टन्नै हुन्थे।
भारी त सबैको हुन्छ।
बाटैभरि मान्छे त्यो जुन बुधबार
आउनुभयो क्या
बिहिबार अनि शुक्रबारको दिन चाहिँ यो बाटोमा जस्तै मेला जस्तै हुन्थ्यो मान्छेको आवजाव।
यो बाटोमा अहिले हामी हिँड्दै गरेको।
यता तलतिर झर्ने झरेको छ, माथितिर फर्किने फर्केको छ, त्यसरी हुन्थ्यो। विशेष गरी बिहिबार र बुधबार चाहिँ बुधबार तलतिर जाने मान्छेहरू टन्नै हुन्थ्यो, जिनिस बोकेर अदुवा सुन्तलाहरू, कालो दालहरू हरेक बोकेर बेचबिखन गर्ने चिजहरू बोकेर जाने मान्छे बुधबार भिड हुन्थे, कोही नाङ्ला बोकेर हिँड्थे।
अनि बिहिबारको दिन चाहिँ फर्किने, घर फर्किने मान्छेहरू धेरै हुन्थ्यो। सुनसान छ,
अहिले त यो बाटो त अब कमै, निकै कम।
धेरै कम।
यो बाटो त अब हाम्रो जस्तो अब नयाँ पुस्ताहरूले त यसरी म जस्तो हिँड्नु आयो भने मात्र होला,
त्यस्तो
भारी बोकेर त अब कसरी जानु त नि।
पैदल यात्राको अनुभव गर्नको लागि ठुल्ठुलो पहाड, ठुल्ठुलो भिर पहरा यसो।
हजुर, अहिले त त्यो के भन्छ, भारी त खासै अब गाडी नै पुगिसकेपछि त भारी त बोक्नु
अहिले गाउँ गाउँबाटै सामान उठाइहाल्छ
के के उनीहरूले उत्पादन गरेको हुन्छ, व्यापारी नै आएर होइन,
जम्मै गाउँबाटै व्यापारी।
व्यापारी नै आएर अब पैसा कतिको अब घरघर भए पनि तर घर अब गाडी नै आइपुगिसकेपछि त उनीहरूले यता किन दुःख गर्नु, सुविधा नै दिन्छ पछि
पहिलाभन्दा धेरै सुविधै भयो।
सुविधा हो। पहिलाको मान्छे खै बलियो पनि थियो भन्छ।
पहिले अर्ग्यानिक खानाहरू खान्थ्यो त,
अहिले यहाँ अहिले सबैलाई के के भन्छ, कोलेस्ट्रोल भन्छ होइन, बोसो जन्ने अरे, अनि सुगर अरे।
कोलेस्ट्रोल, फ्याटी लिभर, सुगरहरू त पहिला अब अर्ग्यानिक चिजहरू गाई भैँसीको मल, बाख्राको मलहरूबाट उत्पादन गरेको जेसुकै अन्न पनि
हजुर, शुद्ध, मिसावटी कम,
सागसब्जी। त्यस बेला मकै कोदो बढी खाने त्यस्तो चलन थियो।
त्यो राम्रो रहेछ नि त। मकैको त्यो भातभन्दा निकै राम्रो रहेछ।
अहिले
सुगरहरू चाहिँ बढाउने भनेको भात धेरै खाएर पनि हो अरे क्या।
मकैको खाना, कोदोको ढिँडो रोटी खानु पऱ्यो भने खाएपछि होटल जानुपर्छ।
हो
गाउँघरमा अब उत्पादन गरेको अलिअलि भने पनि कुखुरा बाख्रा त्यसो सुँगुरलाई, गाई बस्तु भैँसीलाई छोले त्यसो खुवाउँछ अझ पनि। त्यही कारणले गर्दाखेरि सबै विषादी युज गरेर उत्पादन गरेको खानाले गर्दाखेरि, कृत्रिम खानाले गर्दा अहिले रोग बढेको।
बोट जाँदैछ, बोट गयो। अहिले त अब अझै फेरि नेपालमा चाहिँ के छ भन्दाखेरि सक्छ भने विदेश गइहाल्ने, विदेशै जान्छ नि त नेपाली केटाकेटी, उमेर हुन्जेल होइन, गाउँघरमा कोही छैन।
विदेशी अब पढे लेखा छ नि त, योग्यता अनुसार अब काम दाम जागिर जागिर रोजगार नभएपछि लास्ट
हो कताबाट ब्रदरहरू
माछा
माछा मारेर? आमो कत्रो होला माछा परेन माछा मारेर ब्रदर।
छैन, परेन।
म त हुन्छ नि मान्छे जत्रो माछा निकाल्नु भयो कि क्या भनेर नि।
होइन, छैन सर।
यहाँ यो कोसीमा कुन कोसीमा देखिन्छ नि यत्रो 50 केजी कति केजी माछा यत्रो मरिमरि तान्दै गरेको देखिन्छ। अब आफूले त भेटेको छैन।
गोच भन्छ त्यसलाई, माछा भन्दैन, गोच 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 भन्छ।
माछा होइन बोसो गोच भन्छ। यो कस्तो हुन्छ खानुभयो?
म त गोच खाएको थिएँ,
बोसै बोसो होला।
बोसै बोसो पहेँला पहेँलो हुन्छ। त्यति निकालेर त्यहाँ काट्दै गरेको चाहिँ देखेको है बाटो पनि।
ए यहाँ चाहिँ अलिकति यता यो बनाएछ है, यो फेरि अलिकतिसम्म मात्र होला। ऊ माथि बाँसै होला ल्याउँदैछ। त्यो पनि डेन्जर रहेछ यो नभएको भए त।
यो हिजो अस्ति लगाएको थियो, पोहोर लगाएको जम्मै बाढीले, बर्खाको बाढीले लगिदिएर फेरि अर्को बनाएको।
ए
पोहोरै झर्ना भनेको अहिले चाहिँ यति
ए झर्ना, ठुलो झर्ना हुनुपर्ने पानी पर्दा त्यही त झर्ना पनि भेटिन्छ भन्दै आएको थिएँ म।
भोलि पछि चाहिँ ठुलो हुन्छ। अहिले त्यही हो।
ल यहाँको वाटरफल चाहिँ अहिले सुकेर पानी परेको छैन नि त। पानी पर्ने सिजनमा चाहिँ अब आउनु अलिकति झन् डरलाग्दो हुन्छ। यहाँसम्म चाहिँ बरु एउटा झर्नासम्म चाहिँ आइपुग्नु लाग्यो, यहाँदेखि उता त गइँदैन। पट्टि गाउँहरू पनि छ, गाउँभन्दा पनि घरहरू।
4-5वटा होला घरहरू चारैपट्टि। मुख धुनुको लागि चाहिँ भन्दा धाराको भन्दा यताकै चिसो रहेछ पानी, चिसो पानीमा मुख धोएको। ल अलिक खतरा खतरा भिरको लागि चाहिँ यस्तो राखेको रहेछ होइन। यहाँ मान्छे बस्छ कि बस्दैन होला?
यहाँ बस्दैन।
यहाँ मान्छे बस्दैन अहिले।
पहिला पहिला परदेशी बस्थे।
यहाँ यता छैन र मान्छेहरू अहिले?
यहाँ घर छ, यहाँ पनि छैन, उता परतिर एक दुई घर बस्दैछ।
ल मान्छे नै अब बस्नु छोड। पहिला त अब यो निकै पुरानो हो कि न भर्खर बनाएको? पुरानै होला।
पुरानै हो।
पहिला अब पुरा होटेल चलाएकोहरू होला।
ढाँट बेचेको
अनि सबै छ नि त, घर छ, ऊ परेवा खोर छ।
यहाँ तिनजना बस्छ बुढाबुढी।
ए
अब यो घर खाली छ, त्यहाँदेखि एक दुई घर छ, उसको पर दुई घर छ, दाहिनेदेखि घर छ होइन।
ए
अब छाप्रा छाप्री बनाउँदैछ, त्यसो बेचबिखनको लागि बसेका हुन्। उनीहरूको घर त माथि माथि हुन्छ गाउँको।
रहेछ।
ल आरामै
यहाँको पछाडिको दुई घर चाहिँ अहिले पनि मान्छे बस्दो रहेछ। अगाडिको तिन घर जति चाहिँ खाली नै थियो। अघि सानो बाटो थियो र पो त नि, बिस्तारै बिस्तारै पनि परेछ दुईजना। अहिले त गाडीको बाटो जस्तो छ, हिँड्नु थालेपछि त नि कता हो म सानो सानो थियो उनीहरू चाहिँ पछाडि
त्यो बाटो माथि माथिबाट आफ्नो बाटोबाट काटेर आरामै हिँड्यो त्यो। आराम गर्नुकै लागि रोडमा बस्नुपर्छ कि हामी त माथि बस्नु के को आराम पाउँछ, उताको उताको।
दोकानहरू छ। यहाँ चाहिँ अब पालुङ
यसलाई खलुङ भनेर पत्ता लगाएको।
यहाँनिर आइन्छ होइन, भाकल गर्नु पूजा गर्नु भनेर यहाँ आइन्छ। हामी पनि यहाँ आएको छौँ, सानोमा आएको छौँ। ए यो कुन कुन खोला हो?
यो तम्बुर हो।
यो तम्बुर खोला।
अरुण सुनकोशी यहाँ छवटा कोशी
ए अरुण कोशी, छवटा कोशी उयो परको।
तामा कोशी भोटे कोशी होइन, तामा कोशी भोटे कोशी।
हजुर यहाँ भेट भयो,
यहाँ सातवटा कोशी,
सातवटा कोशी भेट भयो यहाँ।
सातवटा कोशी।
ल सातवटा कोशी त्यहाँ भेट भएको छ। यो तमुर कोशी, ऊ परको चाहिँ अरुण दुध कोशीहरू त्यसरी आएको हुन्छ।
अरुण वरुण सुनकोशी तामा कोशी भोटे कोशी दुध
अरुण, दरुण, सुनकोशी, तामाकोशी, भोटेकोशी, दुधकोशी ऊ परको। यो चाहिँ तमुर कोशी मिलेर सातवटा कोशी बनेर जान्छ।
तमुर तमर। यसलाई फेरि पाँच थर र ताप्लेजुङको सिमानामा यसलाई यो नदीलाई कावेरी नदी पनि भन्छ,
अर्को ए कावेरी नदी पनि भन्छ अरे यो सिमानामा। ल म चाहिँ अहिले सप्तकोशीको सिमानामा जोडिनेबाट अलिकति उकालो लागिसकेको छु। यो चाहिँ तमुर कोशी, ऊ माथि पुल छ। ल यता माथि चाहिँ झोलुङ्गे पुल छ।
त्रिवेणी पुल भन्छ।
त्रिवेणी पुल भन्छ यसलाई।
ल हामी त्रिवेणी पुल आइसक्यौँ। यो पौडी खेल्नु र म त अहिले पछि पछि पो हेरौँला। अहिले म रुगा मार्गीमै छु होइन, सक्दिनँ पनि होला बेकारमा। ल त्यो चाहिँ त्रिवेणी पुल हो। कस्तो छ यो घाट पुल? राम्रो छ पुल
यो गाईबस्तु हिँडाएर खसेर निस्केर ठिकै छ।
हिँडाएर। ल
यो चाहिँ डेन्जर छ नि भिडले।
त्यो भिडमा भिड मौरी पाउँदैन होला।
आउँछ होला नि, त्यो पस्निसक्यो।
अनि यस्तो छ नि। ल पुल चाहिँ अलिकति पुरानै भइसकेको है। अब के गर्नु, उनीहरूलाई पनि लानै पऱ्यो। ऊ त्यो चाहिँ पुल थियो कि के थियो? ऊ त्यो
यो पानी नाप्ने,
ए पानी नाप्ने, पानी नाप्ने रहेछ यो मुर्गा चाहिँ।
पानी नाप्ने।
ऊ त्यो मुर्गा भिडले। ल साथीहरू, म चाहिँ त्रिवेणी पुलमा आइसकेँ।
कोसी पढेर आउँदाखेरि मुढा त्यहाँ धुनाइदिएको।
ए यहाँ चाहिँ मुढा पनि रहेछ है। ऊ त्यो मुढा छ होइन, देखिनुहुन्छ।
पढेर
त्यो चाहिँ पानी नाप्नुको लागि।
81 सालमा बाढी लिएर त्यहाँ भेटेको
ए बाढीले पो झुन्डाएछ बिल्डिङमा। कता देखिन्छ र? ऊ यो मुर्गा, यो मुर्गा। म चाहिँ पछ्याउँदै पछ्याउँदै आएको थिएँ यता दाइलाई। अनि दाइ त अगाडि हिँडेपछि त अनि हिँडेको हिँडेकै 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 भेट्नै साह्रो भएर स्यास्यार फ्याफे हुँदै पछाएको। ल त्रिवेणी पुल। हावा पनि मजाको आएको छ नि त फेरि। कस्तो छ, दामी छ है। र यहाँको भिरहरू पनि फेरि कस्तो डेन्जर छ क्या माथि भिरहरू। अनि यहाँ पौडी खेल्नु पनि मजा आउँछ होला है यहाँबाट। यहाँ यस्तो होइन, यहाँबाट पौडी खेल्नु। अब यहाँबाट सिम्ले जाँदैछु। ढुङ्गा रहेछ, मुनि हिँड्दै जाँदैछ ठाउँहरू। ल अब लाग्यो सिम्लेतिर। के हो, सामुदायिक गाउँपालिका स्वास्थ्य शाखा, सामुदायिक स्वास्थ्य इलाका त्रिवेणी, वडा नम्बर 1। के
त्रिवेणीको पुल कटेर जाँदै गर्दा एकदम खुसीको क्षण पनि यहाँ भएको छ। आफ्नै बाजे पर्नुहुने अनि यता मामा अनि यता
बिहारको मनै छैन।
तपाईँले त खाना रोक्नु भए त
माइजू पनि
आइपुग्यो,
लिभरको दबाई खानुपर्छ नि
भेट भयो।
लिभरको दबाई कहाँ एक्सपोर्ट
अलिक पछाडि बोजू पनि आउनुभएको थियो।
आइपुग्यो अहिले यता।
यसरी यात्रा गर्ने क्रममा
त्यो उल्टी जा ल्याइदियो भन्छु, जाँदैन।
आफन्तहरूलाई भेट्नु पाउँदाखेरि एकदम खुसी लाग्यो।
ल म बिगारेको पनि छ होला हौ, त्यो उल्टी गरिदिनु पऱ्यो।
ल ल हुन्छ, त्यो पनि गरिदिउँ ल।
यो त एउटै ढुङ्गा छ, ठुलो ढुङ्गा भेट्यो यहाँ पाहाडमा।
तामाकोसी, भोटेकोसी, दुधकोसी, अरुण, वरुण 6 कोसी जोडेको छ। यहाँ अलिकति तल पुगेपछि 7 कोसी जोडिन्छ।
साफ गरिन्छ।
छ कोसी मिसिने ठाउँबाट हामी जाँदैछौँ। छ कोसी यहाँ मिसेको छ, अघि चाहिँ तल सात कोसी भने यो छ कोसी सिमलेतिर जाँदैछु। ओ अहिले बल्ल ओह्रालो, यस्तो उकालो थिएन, यस्तो उकालो थिएन, पसिना पसिनै पसिना सानो सानो, बल्ल ओह्रालो। खोकी लागि नै रहेछ। सिमले जाँदैछु, सिमले आएको हो, सिमले खतरा देखिरहेछ सिमले यहाँ। अब चाहिँ सिमलेतिर जाँदैछु। अब यो कस्तो उकालो चढेर सिमले आउनु खोज्दा चाहिँ ओह्रालो झर्नु पर्ने रहेछ। कुद्नु त नपाउने हो, तर मान्छे कत्रो ढोको ढुङ्गा यो।
हजुर हजुर। अनि ल ल ल। ध्वजा ध्वजा। एकछिन पछि यहाँ आउँछ।
यो सिमले, ल सिमले आइपुगेँ म। यो चाहिँ बाह्र क्षेत्रबाट हिँडेर सिमले आइपुग्यो। हिँड्नुको लागि चाहिँ ठिकै रहेछ अहिले यो टाइममा यत्तिकै हिँड्नु सकिन्छ। सिमले आउने बेलामा चाहिँ यस्तो उकालो थियो कि त्यतिखेर चाहिँ अलिकति रेस्ट गर्दै आउँदा हुन्छ, होइन भने गलिन्छ। यहाँ घर हो। म चाहिँ सिमले आइसकेको छु। सिमलेबाट पनि माथि झरेर ऊ तल छ पुल होइन, पुलतिर लाग्दैछु। पुल कटिसकेपछि चाहिँ उतापट्टि बोटहरू पाउँछ अरे र बोटमा चाहिँ अनि म फेरि फर्किनेछु बाह्र क्षेत्र। ल यो पुल आयो। यो चाहिँ त्रिवेणी पुल पनि कटेर यता सिमले आएको पुल हो। ऊ तल एउटा पुल रहेछ, बाँसहरू छ, कति गहिरो छ है। ऊ पर लुगा धुँदै हुनुहुन्छ, लुगा धुँदै हुनुहुन्छ। हतुवागढी गाउँपालिका हार्दिक स्वागत छ। यहाँ बस्ने ठाउँ मजाको रहेछ। यहाँ चाहिँ टिकट काट्नुपर्छ अरे, टिकट काटौँला। पुरानो पुल हो, अर्को पुल माथि छ।
ल दामी, यस पैसा असुलै रहेछ। एकचोटि चाहिँ बोटमा आउनै पर्ने रहेछ। भाँडासुत्रा पुग्यो।
फर्किने क्रममा कुनै पनि मैले गाडी नभेटेको हुनाले रिजर्भमा लानुभएको इटहरीकै दाइ र यता ड्राइभर अङ्कलले पनि मलाई लिफ्ट दिनुभएको हुनाले उहाँलाई पनि एकदम thank you भन्छु।